सोमबार राति 12 बजेदेखि प्रतिनिधि सभा सदस्य निर्वाचनको मौन अवधि सुरु भएको छ। मौन अवधिमा कसैको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न र मत प्रभावित पार्न नपाइने व्यवस्था छ। निर्वाचनमा मतदातालाई स्वतन्त्र निर्णय गर्ने समय रहोस्, मतदानको समयमा अप्रिय घटना नहोस् भनेर मौन अवधिको समय राख्ने विश्वव्यापी प्रचलन रहेको छ। उम्मेद्वारका चुनावी गतिविधि पनि मौन रहने भएकाले मौन अवधिले चुनावी वातावरण बनाउन मद्दत पुग्छ। मौन अवधि सुरु भएपछि निर्वाचन अधिकृतको कार्यालयले सम्बन्धित दल वा उम्मेद्वारलाई मतदान केन्द्रको 300 मिटर वरपर प्रचार प्रसारका सामग्री हटाउन लगाउने लगायतको व्यवस्था रहेको छ। राजनीतिक दल वा अन्य उम्मेद्वारका प्रचार प्रसार सामग्री हटाउनु पर्ने कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न वा निर्वाचन प्रचार प्रसार गर्न नपाइने आयोगले तयार पारेको आचार संहितामा भनिएको छ। मौन अवधिमा चुनाव प्रचार प्रसार लगायतका कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न नपाइने आयोगका सहप्रवक्ता सीता पुन श्रेष्ठले बताइन्।
यो मौन अवधिमा भनेको यो राजनीतिक दल अथवा उम्मेदवारहरूलाई प्रचार प्रसार निषेध समय पनि हो। त्यसै कारण गर्दा कुनै पनि राजनीतिक दल अथवा उम्मेदवारहरूले आफ्नो निर्वाचन प्रचार प्रसार गर्नु भएन। कुनै पनि माध्यमबाट, मिडियाबाट होस् अथवा सामाजिक सञ्जालबाट होस् अथवा कुनै पनि विधि र प्रक्रियाबाट उहाँहरूले कसैलाई मत माग्ने अथवा आफ्ना प्रचार प्रसारका कार्य गर्ने कार्यलाई यसले रोक्नुपर्छ। त्यस्तै गरेर कोण सभा हैन, सम्मेलन, प्रचार प्रसार, घर दैलो सबैलाई चाहिँ यो समयमा निषेध गरेको छ। राजनीतिक दल र उम्मेदवारलाई मात्र नभएर यो सरकारी सङ्घ संस्था अथवा अन्य निकायहरूले पनि यो समयमा कुनै पनि विषयमा अन्तर्क्रिया, छलफल, गोष्ठी, सेमिनारहरू गर्नलाई पनि निषेध गरेको छ यो बीचमा। र राजनीतिक दलले के विचार पुर्याउनु पर्यो भने मतदान केन्द्रको वरिपरि रहेको इन्भाइरोमेन्टमा कुनै निर्वाचन प्रचार प्रसारका सामग्री छन् भने हटाइदिनु पर्यो हैन।
उम्मेद्वार, दल, भातृ संगठनको सामाजिक सञ्जाल मार्फत गरिएका विज्ञापन तथा प्रचार सामग्री पनि पूर्ण रूपमा हटाउनु पर्नेछ। सामाजिक सञ्जाल, छापा वा अन्य कुनै माध्यमबाट दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि सन्देश, सूचना, प्रचार सामग्री लगायत पोस्ट, सेयर, लाइक र कमेन्ट गर्न समेत नपाइने आयोगले बताएको छ। सामाजिक सञ्जाल, अनलाइन छापाबाट उम्मेद्वारको पक्ष वा विपक्षमा सूचना, सन्देश सम्प्रेषण गर्न पाइँदैन। मौन अवधिमा निर्वाचन अधिकृतहरूलाई निर्वाचन आचारसंहिता पालनाबारे सूक्ष्म रूपमा अनुगमन गर्न भनिएको छ। मौन अवधिमा निर्वाचनलाई प्रभाव पार्ने हिसाबले आर्थिक कारोबार गरिएको भेटिएमा उम्मेदवारी खारेजी मात्र नभई 6 वर्षसम्म कुनै पनि निर्वाचन प्रक्रियामा भाग लिन समेत नपाउने व्यवस्था छ।
आचार संहिताको उल्लङ्घनमा उहाँले कस्ता कार्य गर्नुहुन्छ, यदि निर्वाचन कसुर तथा सजाय ऐन 2073 ले नगर्नु भनेका कार्य गर्नुभयो भने सोही बमोजिम कारवाही प्रक्रिया अगाडि बढ्छ हैन। होइन र फेरि आचार सम्बन्धले निषेध गरेका विषय छन् भने आचार संहिताका आचरणहरू अन्तर्गत रहेर आयोगले निर्णय गरेर कारवाही गर्छ। अहिलेसम्म हेर्नु भएन, निर्वाचन आयोगले अहिलेसम्म प्राप्त भएका उजुरीहरूमध्ये निर्वाचन आचार संहिता उल्लङ्घनका विषयमा कारवाही गरेको छ हैन। कारवाहीमा गएका सयौं हाम्रा उजुरीहरू कारवाही प्रक्रियामा छन् र कारवाही पनि गरिसकेका छन्। कतिलाई सचेत बनाइएको छ। निर्वाचन आयोगले उल्लङ्घनका विषयमा अनदेखा गर्यो भन्ने विषय गलत हो।
मौन अवधिको समय निर्वाचन व्यवस्थापकीय हिसाबले पनि महत्त्वपूर्ण हुनेछ। मौन अवधिले निर्वाचन गराउने जनशक्ति र सुरक्षा फौजलाई सबै खाले कामबाट मुक्त गरेर शान्तिपूर्ण वातावरणमा निर्वाचनको व्यवस्थापन गर्ने अवसर समेत प्रदान गर्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा बुणा घिमिरे, काठमाडौँ।